Thank you हाम्रो यो लन्डनको गोर्खा एन्टरप्रेनरको ग्रुपहरूलाई, साथीहरूलाई र तपाईँहरू सबैलाई धन्यवाद मलाई यहाँ welcome गर्नु लागि। र स्पेसली कृष्णजी, हाम्रो नेपालमा पनि भेट भएको थियो र धेरै खुसी लाग्यो। हामी गोर्खाजहरू मात्रै भनेर चिनिन्थ्यो, अब हामी त्यसको अगाडि एन्टरप्रेनर पनि थपिएको छ। That is something new, एकदमै नौलो कुरा हो यो हाम्रो लागि। सो अल the best तपाईँहरूको होल टिमलाई।
Thank you.
र विशेष गरी कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि, कुनै पनि व्यापार, कुनै पनि एन्टरप्रेनरसिप भनेको नै it's all about mind. म त साँच्चै सोध्नु खोजिरहेको थिएँ, तपाईँको यो के भिजुअलाइज गर्नुभएको छ, कस्तो भिजन लिएर चाहिँ गोर्खाप्रेनरलाई अगाडि बढाउनु भएको छ, होइन? सो सबभन्दा पहिला चाहिँ हामीले भिजन चाहिँ बनाउनु जरुरी छ। हाम्रो परिकल्पना के हो, गोर्खाप्रेनर भनेको के हो र हामी कहाँसम्म जान चाहन्छौँ, कति ठुलो, कति वाइड, कति हाइट हामी बनाउन चाहन्छौँ गोर्खा एन्टरप्रेनरलाई। र जब हामी गोर्खा एन्टरप्रेनर भन्छौँ, एन्टरप्रेनरसिप भनेको बेसिकली ओनरसिप जस्तो लाग्छ मलाई। त्यो स्वामित्व लिनु चाहिँ सक्नु पऱ्यो।
Exactly.
So त्यो स्वामित्व लिनु लागि हामी कतिको तयार छौँ? र मलाई त यहाँ लन्डन आएर देखेँ, यहाँ ओनरसिपको फिलिङ चाहिँ निकै हाई छ। एउटा सानो कागज खसेको छ भने पनि टिपेर जसले भए पनि फालिदिन्छ भनेको that's a good start. त्यही भएर पनि होला यहाँ स्टार, सुपर स्टार्सहरू छन् एन्टरप्रेनरको, वर्ल्डको भनौँ न एकदमै ठुल्ठुलो एन्टरप्रेनरहरू छ। तपाईँहरू धेरै लक्की हुनुहुन्छ, किन भन्नाले तपाईँ उहाँहरूलाई रोल मोडलिङ गर्नु सक्नुहुन्छ। र मेरो त आशा यति मात्रै छ कि तपाईँहरू उहाँहरूसँग सिकेर नेपाल पनि यसलाई कहिले न कहीँ भित्राउनुहुन्छ। So sense of ownership.
Thank you. Thank you, Indra.
हामी आफ्नो आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ चेक गर्छ। जस्तो एनएलपी भनेको चाहिँ न्युरो भनेको हाम्रो बनावट कस्तो छ मस्तिष्कको, र अर्को कुरा चाहिँ हाम्रो बोली वचन जुन हामीले सेन्टेन्स कन्स्ट्रक्सन वर्ड्सहरू प्रयोग गरिरहेको छौँ, जुन शब्दहरू प्रयोग गरिरहेको छौँ, त्यो शब्दलाई चाहिँ हामीले हेर्नु जरुरी छ। जस्तो माने कि हामी अहिले रिपिटेडली डिस्ट्र्याक्सन डिस्ट्र्याक्सन भन्नुभन्दा राम्रो हामी के भन्नु पऱ्यो, हामी कसरी फोकस हुने, हाम्रो फोकस किन लुज भइरहेको छ भन्ने त अर्थ एउटै हो, तर हाम्रो ल्याङ्ग्वेज चाहिँ फोकसतिर चाहिँ बढी फोकस भइरहेको चाहिँ देखिन्छ। भनेपछि यसरी हामीले एकदम सचेत भएर, अवेर भएर मैले के बोलिरहेको छु, मेरो शब्दहरू के के प्रयोग भइरहेको छ दिन प्रतिदिन, त्यसलाई हेर्नुभयो भने हामी आफ्नो ध्यान यत्तिकै त त्यहाँ त्यो शब्दलाई केलाउने बित्तिकै हाम्रो ध्यान त्यहाँ आउँछ र त्यसपछि यो वर्षौँदेखि हाम्रो मस्तिष्कमा लेखिएको प्रोग्राम हामीले समाउन सक्छौँ। समाइसकेपछि अनि अब बल्ल हामी एडिटिङ प्रोसेसतिर चाहिँ जान्छौँ, जसलाई चाहिँ हामी एनएलपीको प्रोग्रामिङ पार्ट भन्छौँ। सो मेरो सल्लाह यति मात्रै छ कि अहिले सुरुवाती रूपमा तपाईँले जसरी काम गर्नुभएको छ जुन गोर्खाप्रेनरको, अब तपाईँहरूको साथीहरूको बिचमा कस्तो किसिमका क्वेसनहरू उठ्छन्, छैनन् भन्ने कोही बढी उठ्छन् कि छ या गर्न सक्छु भन्ने कुराहरू चाहिँ निस्किन्छ। यदि हाम्रो बिचमा धेरै धेरै कुराहरू चाहिँ यो छैन, त्यो छैन, यो गर्नु सक्दैन, यस्तो हुनु सक्दैन भन्ने शब्दहरू बढी प्रयोग भइरहेछ भने you have to be very careful.
Thank you.
सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने, म त एउटा सहजकर्ता मात्रै हो, होइन? मैले जानेका कुराहरू सेयर गर्ने हो। मोटिभेट हुनु अथवा नहुनुमा चाहिँ बेसिकली तपाईँ अथवा त्यो भाइको चाहिँ बढी रोल हुन्छ। म त एउटा चाबी जस्तो मात्रै हो, एउटा गाडीको चाबी भने जस्तै हो। स्टार्ट भएपछि गाडी आफैले आफूलाई बोकेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा सहजकर्ता मात्रै हो। सो जहाँसम्म हामीले मोटिभेसनको कुरा गर्छौँ, एउटा चाहिँ पहिला पहिला चाहिँ हामीलाई के लाग्छ भने एक्सटर्नल मोटिभेसन भन्छौँ। एक्सटर्नल मोटिभेसन भनेको वा लन्डन कति राम्रो, मलाई पनि जानु पाए हुन्थ्यो, कति राम्रो गाडी किन्नु पाए, चढ्नु पाए हुन्थ्यो, कति मिठो मिठो खानाहरू खानु पाए हुन्थ्यो भने यसलाई चाहिँ हामी एक्सटर्नल मोटिभेसन भन्छौँ हामी। तर बेसिकली मान्छेहरू अरू त्यो स्पेसली त्यो भाइहरू र एन्टरप्रेनरहरू एक्सटर्नल मोटिभेसन भन्दा पनि इन्टरनल मोटिभेसन चाहिँ हाई हुनुपर्छ जस्तो लाग्छ मलाई। र मैले चाहिँ खास गरी हाम्रो यो ट्रेनिङ कोचिङद्वारा चाहिँ भित्रको बत्ती चाहिँ बाल्ने काम गर्छौँ हामी, so that you start seeing the light, the hope within yourself, जुन चाहिँ सधैँ नै बलिराखोस् र तपाईँले चाहिँ आफूलाई मात्रै नभएर तपाईँ जहाँ जहाँ जानुहुन्छ you create the light around र उज्यालो पार्दै जानुहुन्छ।
सो त्यो नै होला जस्तो लाग्छ मलाई एन्टरप्रेनरको चाहिँ।
Thank you. अनि
यो सधैँ यो क्वेसन मलाई निकै गाह्रो लाग्छ, म कसरी आफूलाई चिनाउने भन्ने कुरा। किन भन्नाले मैले पनि आफूलाई पूर्ण रूपमा चिनेको छैन, म खोज्दैछु म हु एम I भन्ने कुरा। र यसको खोजमा म अहिले लन्डनसम्म आइपुगेको छु। I think there is some higher calling, मलाई गाइडेन्स भइरहेको छ, यता जाऊ, यसो गर, र आफूलाई चिन्ने प्रोसेसमा छु। तैपनि भन्नुपर्दाखेरि चाहिँ म आफूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा ट्रान्सफर्मेसन एजेन्ट भन्न चाहन्छु म।
Transformation coach.
या ट्रान्सफर्मेसन कोच भन्न चाहन्छु, जसले अरू व्यक्तिहरूमा परिवर्तन ल्याउनुमा सहजकर्ताको रूपमा एउटा रोल प्ले गर्छ र उहाँहरूको कुनै पनि एन्डेभर्स, चाहे बिजनेस होस्, चाहे सोसल होस्, चाहे फ्यामिली होस्, चाहे एजुकेसन होस्, उहाँहरूले चाहिँ त्यसमा ट्रुली ट्रान्सफर्म भएर प्यासनेटली लागोस् भन्ने मेरो चाहना हो। म त्यसरी परिचित। खास गरी युके भ्रमण आउने एउटा त एउटा इनर कल हो। म सानो हुँदाखेरि जहिले पनि मलाई एउटा पोएम चाहिँ साह्रै रहर लाग्दो र सबैले पढेको मलाई एकदम माया थियो। Pussy cat, pussy cat, where have you been भन्थ्यो होइन। I have been to London to look at the Queen भन्ने। यो चाहिँ मेरो माइन्डमा एकदम इन्ग्रेन भएको जस्तो लाग्छ। यो किन भन्नाले हाम्रो दिमागमा जे कुरा लेखिएको हुन्छ नि त्यसलाई चाहिँ हामी डोराएर जाँदो रहेछ। र यो एउटा अफ the track मैले कुरा गरेँ, तर खास भन्दाखेरि म अहिले यसपटकको भिजिट चाहिँ Fire Work International Research and एजुकेसनले provide गर्ने एउटा फायर वकिङ, जुन चाहिँ आगोमा 1400-1500 डिग्रीको आगोमा हिँड्ने एउटा जुन कार्यक्रम छ, जुन पर्सनल चेन्जेस र पर्सनल डेभलपमेन्टको एकदम एडभान्स लेभलको ट्रेनिङ प्रोग्राम, जसको म लाइसेन्स लिनुलाई म लन्डनसम्म पुगेको छु। यो चाहिँ मेरो लामो समयको ड्रिम, 14-15 वर्ष अगाडिको मेरो ड्रिम हो। र यो मैले गर्नुभन्दा पनि, आगोमा हिँड्नुभन्दा पनि इम्पोर्टेन्ट के छ भने यसले कतिजनालाई फाइदा पुर्याउन सक्छ। हामी र हामी जस्तो युवाहरूलाई, हाम्रो नेपाली समाजलाई सायद मलाई लाग्छ अहिले आगोमा हिँडेको भन्दा गाह्रो भइरहेछ। र मैले लाइसेन्स लिएपछि म नेपाली सके जति नेपालीहरूलाई म आगोमा हिँडाउन चाहन्छु, ताकि हाम्रो केमिकल चेन्जेस होस् र हाम्रो सोच, हाम्रो विचार, हाम्रो बिलिफ सिस्टम चाहिँ परिवर्तन होस् र समाज सबै परिवर्तन होस् भन्ने मेरो चाहना हो। र यो सँगसँगै यहाँ तपाईँहरू जस्तो एनआरएन साथीहरूले जो यहाँ बसिराख्नु भएको छ, उहाँहरूको माया, उहाँहरूको फलोअपले गर्दाखेरि 4-5वटा जति प्रोग्रामहरू चाहिँ यहाँ सेटअप भएको छ। म निकै खुसी लागेको छु र त्यो पनि म आफ्नो सके जति म सेयर गर्नेछु।
Thank you.
यो एरेन्ज भइरहेछ जहाँनिर हामी पर्फर्मेन्स, नेपाली खेलाडीहरूको पर्फर्मेन्स कसरी बढाउने र उहाँहरूको साइकोलोजी टिम, सम्पूर्ण 20-22 जना टिम हाम्रो वरिपरि नाचिरहेको थियो गुवाहाटीको स्टेडियममा। अब तपाईँ आफै कल्पना गर्नुहोस् कि उहाँहरूले के बुझ्यो र उहाँहरूले के प्राप्त गर्यो भन्ने कुरा मेरो मुखदेखि भन्दा पनि उहाँहरूको एक्सनले बतायो। र मलाई र मेरो वाइफलाई, जो मेरो वाइफ पनि हो र at the same time clinical psychologist पनि, हामी दुवैजना थियौँ र दुवैजनाको वरिपरि त्यत्रो 20-22 जना मेडल लगाएर, गोल्ड मेडल लगाएर नाच्दाखेरि स्टेडियममा सायद मलाई लाग्यो कि जिन्दगीभरि यो जुन अप्स डाउन आफ्नो पर्सनल डेभलपमेन्टमा लाग्दाखेरि सबै कुराहरू आर्थिक रूपमा, समयको मेहनत र तपाईँको यत्रो टाढा टाढा देशसम्म गएर सिक्नु, अल the time होइन, गुड टाइम्स एन्ड ब्याड टाइम्समा हामीले जे कुराहरू सिक्यौँ, मलाई लाग्यो कि देशको लागि काम लाग्यो आज आएर। र that the moment मलाई आज पनि गुजबम आउँछ त्यो सोच्दाखेरि, काँडा उम्रिन्छ। र मलाई लाग्छ we are very fortunate, very lucky कि यो कोइन्सिडेन्ट पनि भन्नु मिल्छ, एट the same time कता कता चाहिँ हाम्रो मेहनतको लागि सायद सबै फोर्सेस मिलेर जुटाइदिएको जस्तो लाग्छ कि ओके तिमीले निकै काम गर्यौ, ल धन्यवाद भनेर कुनै हायर पावरले चाहिँ हामीलाई धन्यवादको पात्र बनाएको जस्तो लाग्छ। सबैभन्दा पहिला सबैजनालाई मेरो नमस्कार दिन।